हेलो साथीहरू, फ्याबुलो टाँसीदिले हजुरहरूलाई फेरि म शेर्पा चोक भ्लगमा आज यो बारी खेतीबारीको भिडियो ल्याएर आएको छु। यहाँ मेरो गाउँकै आनीको बारीमा यहाँ चाहिँ उनीहरूले दुईजना बुढाबुढी भएर खटेर काम गर्छ। विशेष त मेरो एग्रिकल्चर सम्बन्धी नै हो प्रायः नै। अन्त यहाँ चाहिँ के के फलाउँदो रहेछ म तपाईँलाई देखाउने छु। यो चाहिँ गाउँले अब लाइफमा कस्तो के हुँदो रहेछ, यो उनीहरूले कति दुःख गरेर फलाउँदो रहेछ, के हुँदो रहेछ देखाउने छु। आउनुहोस् हजुरहरू शेर्पा चोक भ्लगमा। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। खोर्सानी हेर्नुहोस्, यो खोर्सानी चाहिँ अब तपाईँको अचार हाल्दाखेरि ठिक्कै हुन्छ। तपाईँलाई पहिला म सागबारीमा लगेर जान्छु। यो चाहिँ मेरै गाउँ हो, यहाँ छोटामङमा। गाउँमा चाहिँ कतिको अब उयो गर्दो रहेछ भनेर तपाईँलाई देखाउने छु। यहाँ आनीले साग टिप्दैछ। ऊ आनीहरूले उनीहरूले दुःख गरेर बुढाबुढी गरेर खेताला पनि लाउँदैन। अन्त सबभन्दा छिटो सागहरू पनि यहीँ निकाल्छ आनीले। ए साग टिप्दैछ मलाई। सागबारी हेर्नुहोस्, सागहरू हेर्नुहोस् मजाको ल ल भएको छ। यहाँ सिमी पनि रोपेको छ। मैले अस्ति तपाईँहरूलाई पहिला भिडियो देखाउँदा यहाँ टमाटर यहाँ टिप्दै गरेर देखाएको थिएँ, यहाँ टमाटर रोपेको थियो। अहिले यो टमाटर उखालेर चाहिँ सिमी रहेछ। यो सिमी फलेपछि पनि देखाउने छु। अनि यो के सिमी हो, घिउबाट हो कि सिङतामे? ए पल्लो चाहिँ घिउबाट रहेछ। हेर्नुहोस् मजाको छ यी सिमी। अनि तपाईँहरूलाई लानेछु म यहाँ अदुवाबारीमा। अदुवाबारीमा जाउँ है साथी हो। यहाँ खोर्सानी हेर्नुहोस् मजाको भएको रहेछ। अबको यो चाहिँ नयाँ बोटको खोर्सानी चाहिँ तपाईँहरूले अचारहरू हाल्नु चाहिँ सजिलो पर्छ। यो चाहिँ कुहुँदैन। अस्तिसम्मको चाहिँ पुरानो बोटको त्यो चाहिँ कुहुन्छ। हेर्नुहोस् खोर्सानी ल ल भएको रहेछ। यहाँ पाक्दै पनि रहेछ। उयो त लडेछ पनि बोट। करेला हेर्नुहोस् है। अदुवाबारीमा खोर्सानी लाउँदाखेरि चाहिँ राम्रो हुन्छ अदुवाको मलले गर्दा चाहिँ। हेर्नुहोस् है खोर्सानी त पुरै पाकेको छ। यो चाहिँ प्योर अर्ग्यानिक हो तपाईँहरू साथीहरू। यो खोर्सानी चाहिँ तपाईँको यहाँ चाहिँ उयोहरू लाउँदैन, डिओपीहरू केही लाउँदैन। हेर्नुहोस् खोर्सानी यो ठुल्ठुलो रहेछ खोर्सानी पनि हेर्नुहोस् त, पाक्दो रहेछ। अबको चाहिँ तपाईँहरूले दसैँमा लाउनु सक्नुहुन्छ, दसैँको उसमा अचारहरू लाउनु ओर्नु। फेरि पछौटे टमाटर पनि रोपेको रहेछ यहाँ। हेर्नुहोस् तपाईँहरूले गाभा त कतिले खान्छ होला, हाम्रो त यहाँ वास्ता हुँदैन। यो मिठो खालको हुन्छ यो उसको गाभा चाहिँ। तपाईँलाई टमाटर बारीमा लगेर जान्छु। यो हेर्नुहोस् यो पछौटे टमाटर, पछौटे टमाटर हेर्नुहोस्। यहाँ एक दुई झ्याङ चाहिँ मरेछ, के भएर मऱ्यो भन्ने चाहिँ यसको दबाई चाहिँ पक्सुई हो। आनीलाई याद छैन रहेछ पक्सुई भनेर चाहिँ। पक्का उखाल्यो सुइँ फ्याँक्नु पर्ने हो यो दबाई चाहिँ। फल्दै पनि रहेछ यो। यो चाहिँ पछौटे टमाटर मजाको भएको रहेछ। यो दुईजना आनी र आसिङले दुईजनाले मिहिनेत गरेर उयो गर्छ। यो खेतालाहरू पनि कोही पाउँदैन त, तपाईँहरूलाई भनिहालेँ। खेतीबारी चाहिँ पुरा रुचि भिजेको छ उनीहरू चाहिँ। गिरौला हेर्नुहोस्, गिरौला पनि रहेछ। सानो बारीमा सबै रोपेको रहेछ। टमाटर साग पनि रहेछ यहाँ टमाटर बारीमा। करेला पनि हेर्नुहोस् रोपेको रहेछ। करेला हेर्नुहोस् पुरा फल्दो रहेछ करेला पनि। गाउँले लाइफमा यही हो, बारी खेतीको लागि प्योर अर्ग्यानिक मल रोप्नै उयो गर्नु लाउनै पर्छ मल यो। अन्त आनीहरूले गाई पनि पालेको रहेछ। यो चाहिँ गोरु रहेछ, यहाँ गाई रहेछ। यो हेर्नुहोस् गाउँले लाइफमा भिलेज लाइफमा चाहिँ यस्तै हुन्छ। उनीहरूले चाहिँ यो गाईको मल बारीमा लगाएर चाहिँ खेतीपाती उब्जनी गर्छ। करेला त पुरा फलेको रहेछ, हेर्नुहोस् है। ऊ तल पनि रहेछ सिमीको सिमी बारी। अदुवा बारीमा चाहिँ खोर्सानी रोप्यो भने चाहिँ अदुवाको मूल्य राम्रो हुन्छ साथीहरू। फाल्टो जग्गा रोप्नुभन्दा चाहिँ हेर्नुहोस् है, अदुवा बारीमा ड्याम्मै खोर्सानी रहेछ, पाक्नु पनि सुरु भएछ। यो चाहिँ छोटा मङमा सेप्रे टार भन्छ, यो चाहिँ मेरो गाउँ एरिया पर्छ यहाँ चाहिँ। हवस् त साथी हो, यसरी एग्रिकल्चर सम्बन्धी भिडियोहरू ल्याएर आउनेछु शेर्पा जोजो। आजको भ्लगमा तपाईँहरूलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा खेतीबारी सम्बन्धी राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अन्त फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग अवश्य मिल्नेछु। आजलाई बिदा पाऊँ, बाई बाई।